ल साथीहरू, अब चाहिँ हाम्रो भान्साको लागि तयारी अवस्थामा हामी छौँ। ल यो चटक्क चाहिँ नि यसलाई चाहिँ 26 भाग लगाएर उहाँ साथीहरू पनि मासतिर तयारी अवस्थामा हुनुहुन्छ। साथीहरू, अब हाम्रो चाहिँ सुरु भयो। हेलो साथीहरू, नमस्ते अनि स्वागत छ यहाँ सबैलाई। विशेष गरी आज चाहिँ हामी ठ्याक्कै यो संसारी पूजा गर्नको लागि जाँदैछौँ। यहाँ चाहिँ जाँतोमा चामल पिस्दै हुनुहुन्छ। यो अहिले त यो पछिल्लो चरण त मिल भइसकेपछि जाँतो पनि लोप भइसकेको छ साथीहरू। अब यद्यपि उहाँहरूले चाहिँ यो चामलको
आएर यता
पिठो जाँतोमा पिस्दै हुनुहुन्छ। यसको चाहिँ के बनाइन्छ हामीले?
यो तल यसमा देउता खाना रेखी काट्नुलाई सबैको यो भेटीबाट लाएको उठाएर चाहिँ त्यहाँ रेखी बनाउनु पर्छ अरे।
देवताको थानमा हो, रेखी बनाउनको लागि चामल यसरी पिसिँदैछ साथीहरू।
अलि उता सार्नु ज्वाइँ के छ र भुइँमा।
है त आजको हाम्रो संसारी पूजा कस्तो हुन्छ हामी तपाईँहरूलाई भिडियो मार्फत देखाउने छौँ
त्यहीँ कोइला ल्याउने लाउनु
साथीहरू।
यो लगेर बनाएर भरे घरमा लगेर खाँदा भइगयो नि।
ल है साथीहरू, अब चाहिँ भने हामी ठ्याक्कै यो संसारी पूजा गर्ने स्थानमा आइपुगेको छौँ र यहाँ चाहिँ भाइहरूले विगत वर्षदेखि नै हामीले चाहिँ संसारी पूजा गर्दा यस स्थानमा गर्ने गरेका छौँ। अघि पनि मैले भने, यहाँलाई फेरि पनि जानकारी गराउँ, हाम्रो बाबुबाजेको पालादेखि नै संसारी पूजा गर्दै आएको हुनाले हामी पनि यसलाई चाहिँ नि कायम राख्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेको छौँ र संस्कार संस्कृतिको जगेर्ना गर्न तपाईँ हामी सबैको दायित्व पनि हो र भाइहरू चाहिँ यसरी लागिराख्नु भएको छ। केही साथीहरू पर हुनुहुन्छ भने केही साथीहरू आउने क्रममा हुनुहुन्छ। विशेष पुजारी भाइ चाहिँ एकदम दत्तचित्तका साथ लागिराख्नु भएको छ। यी हाम्रो पुजारी भाइहरू यता चाहिँ नि
धागो दुई तिनवटा फन्का लगाउँ ल।
ल पूजा गर्दा चाहिने आवश्यक सामग्रीहरू भाइहरू जुटाउँदै हुनुहुन्छ, लाग्दै हुनुहुन्छ।
ओ साथी, भेटी पैसा त छैन त हो नि।
हामी चाहिँ ठ्याक्कै सुनकोशी नदीको तटमा छौँ साथीहरू। गर्मी अत्याधिक छ। सुनकोशी नदी पारिपट्टि देखेको उदयपुर जिल्ला भने हामी चाहिँ खोटाङ जिल्लामा छौँ। त्यसमा पनि हलसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 5 मा अवस्थित कोशीको गरतिरमा छौँ साथीहरू। गर्मी अत्याधिक बढेको छ, लामो समयसम्म पानी परेको छैन हाम्रो क्षेत्रतिर चाहिँ। आजको विशेष पूजा चाहिँ अत्याधिक मात्रामा पानी पनि माग हुन्छ भनेर पुजारीले भन्दै हुनुहुन्छ र हामीले लगेका अन्य बालीहरू राम्रो होस्, सुब्बे फाब्बे होस्, पशु चौपायामा राम्रो होस् भन्ने नै माग हुन्छ होला होइन चन्द्र?
हजुर, रोग व्याधिहरू पशु चौपायामा नलागोस्, अन्न बालीको सह
नलागोस्, सह आओस् होइन,
अनि घर गाउँमा चाहिने शान्ति छाओस्।
शान्ति आओस् होइन त।
हजुर, घर गाउँमा देशमै भन्नु पर्यो।
सम्पूर्ण देशमै सम्पूर्ण चराचर जगतको चाहिँ होइन भलो होस् भनेर हाम्रो चाहिँ विशेष पूजा हुँदैछ साथीहरू। ल है साथीहरू, यो चाहिँ भान्से भनेर भनिँदो रहेछ। यहाँ चाहिँ एउटा यसरी गरिएको छ, भान्सेलाई चाहिँ परेवाको भोग दिने चलन छ भनेर भन्नुहुन्छ साथीहरू। यो चाहिँ सात संसारी रे साथीहरू। यो सातवटा लिङ्ग छ, सातवटा यसरी पूजा छ। यो सात संसारीलाई चाहिँ पाठीको भोग दिने चलन रहेछ साथीहरू। भने यो चाहिँ भान्से को चाहिँ भरिया रे साथीहरू। भरियालाई चाहिँ कुखुराको भालेको भोग दिने चलन छ भनेर भन्नुहुन्छ।
पहिला संसारी गर्छ।
ल साथीहरू, अब बाँकी अंशहरू कस्तो हुन्छ हामी तपाईँलाई देखाउने नै छौँ। यो चाहिँ साथीहरू पूजामा चाहिने सामग्रीहरू तयार गर्दै हुनुहुन्छ। यो चाहिँ एकदम चोखो घिउ होइन त कान्छा? चोखो घिउ होइन त? एकदम चोखो घिउ, शुद्ध भनौँ न। यहाँ पुवा बनाउनको लागि भाइ नेत्र खटिराख्नु भएको छ।
बोल्न लाग्छ
बल्छ नि, छिटो गरौँ न। गजब बल। यो पुवा बनाउनको लागि साथीहरू शुद्ध घिउमा यो चाहिँ आज कति घर हुन्छौँ हामी यहाँ पूजामा समावेश हुने घरधुरीबाट यो चामललाई पिसेर अघि तपाईँहरूले देख्नुभएको दृश्यमा जातोमा पिसेर हामीले लिएको छौँ।
र परमेश्वरी सात संसारी माई भगवतीको तिमी भरिया। अब यो वर्षैपछि हामी चाहिँ यो सेवा भक्ति गर्दै गर्दै गर्दाखेरि आज पनि हामी आएको छौँ। 4 जात 36 वर्ण सबै मिलेर चाहिँ नि तिम्रो सेवा गर्न आएको छौँ। अन्न पानीको सहयोग बोलाइदिनु पर्यो। हप्ता हप्ता दिनमा झमझमे पानी पारिदिनु पर्यो। पशु चौपायामा लाग्ने अन्नबालीमा लाग्ने रोग व्याधिहरू सबै हरणम गरिदिनु पर्यो। अनि चिताएको कुरो सबैको पुर्याइदिनु पर्यो। हेर परमेश्वरी।
ल है हजुर।
ल साथीहरू, अघि चाहिँ पठेग्री के अरे अघि चाहिँ कुखुरा र परेवाको बजाइयो, अहिले चाहिँ फेरि पाठीको प्रसादी ग्रहण गर्दैछौँ। ल यसरी गर्मी छ तैपनि पुवा हामी लिइरहेकै छौँ, ग्रहण गरिरहेका छौँ हामी यसरी। ल हेर्नुहोस् है, जोस्।
यो यिनीहरूमा छोड्नु पर्ने,
ल यो यतै तोड्नु पर्ने अरे पुवा।
यत्रो बुवा कहिले खान्छ?
ल हुन्छ हुन्छ, ल तोड। ल साथीहरू, अब चाहिँ हाम्रो भान्साको लागि तयारी अवस्थामा हामी छौँ। सबैजना साथीहरू यसरी लागि पर्नु भएको छ है। अब हाम्रो चाहिँ नि सात संसारी माईलाई चाहिँ नि पूजा गरेर आइसकेपछि हाम्रो चाहिँ फेरि यो प्रसादी चाहिँ घरमा लानु हुँदैन भन्ने एउटा किंवदन्ती भएको हुनाले अब चट्ट मिलेर अब कति घर दूरी छौँ ठ्याक्क सङ्ख्यात्मक हिसाबमा काउन्ट गरेर भाग लगाएर चाहिँ नि मजाले प्रसादी ग्रहण गर्ने हो साथीहरू। यस्तो छ। ए ल,
कता गयो हो? अरू लसुन आएको छ कि छैन? यति हो।
यसरी चाहिँ प्रसादी चाहिँ ठ्याक्क अब चाहिँ विभाजन गरिँदैछ।
अब हैदुवा भलाकारले गर्ने भयो।
यसले चाहिँ तुतुको भाले कुखुराको भाले चाहिँ नि
भाले पनि भाले नि रहेछ भाइ।
चाहिँ बलियो कि
यसलाई के बलियो भन्नु, बन्च गाई हो कि यो?
हेडसारले पालेको बद्दो गाई अरे साथीहरू। ल
चारो खुवान्छ कि हेर्छ ज्याङ बलियो हुन्थ्यो।
त्यो चाहिँ अब भन्नु मैले केही भन्नु छैन, छिमेकी हो।
भरे हेर्छ भाइले हुने हो कि
हामी
त्यहाँ यो हल्लियो भन्छ तर बुढा नि बेला
26 भाग लाउनु पर्ने भयो साथी। यो चाहिँ 24 प्लस अब दुईजना रिदमको एक लिने, समर्पणको एक भन्ने कुरा हो।
24 भनेर
26 भाग। अब घर चाहिँ 24 भएछ कि अब डबल छ नि त कोही चाहिँ, त्यसो भए हिसाबले त्यो गरौँ भन्ने कुरा भयो, त्यो राम्रै पनि हो। ल यो चटक्क चाहिँ नि यसलाई चाहिँ 26 भाग लगाएर हुन्छ साथीहरू।
वन पूजा हो यो।
संसारी माईको पूजा। ल यो भाइलाई पनि देऊ न यो तरकारी। ल दुई भाग होला, दुई भागको कान्छो हाम्रो कति भाग हो मेगु? 6 भाग। ल संसारी पूजा पनि मनाऊ, हाम्रो पनि मन खुसी हुन्छ।
अरू मिस्टेक त भएको छैन होला।
ल साथीहरू, यता चाहिँ प्रसादी पकाउने नै अब काम सुरु भइसकेको छ। राजु भाइ यता हेरौँ त कति ग्रुप कतिजनाको हो? 3जनाको यहाँ चाहिँ तयारी हुँदैछ। उता साथीहरू लाग्दैछन् भने केही साथीहरू अगाडि बढ्दैछ। अगाडि हामी जान्छौँ, अगाडि बढ्छौँ। हेरौँ साथीहरू, यहाँ अलिक ग्रुप बढी छ संसारी पूजा चाहिँ।
भाइ छोप्नु, भाइ छोप्नुपर्छ भात त यार। छोप्न अब। खोइ त्यो होइन, यो होइन, होइन छोपौँ न अब त। अब त्यसलाई त्यसो अलिक तेल।
ल यता पनि धमाधम छ। यो चाहिँ तपाईँहरू कतिजनाको हो तरकारी? 5जनाको है। हाम्रो पल्लुम्पा चाहिँ नि भान्सामा लागिरहनु भएको छ। कुकमेन।
देउसी।
खेल्दामा दान दिन्थ्यो, त्यसो दान दिने बेला नौसेको मासु
यता भने खाना पाक्दैछ। ल साथीहरू, अब यो चाहिँ हाम्रो टिमको हो कि हाम्रो टिममा पनि साथीहरूले अब तरकारी बनाउँदै हुनुहुन्छ। एवं प्रकारले साथीहरू यसरी हेर्नु त, यो चाहिँ नि अब चाहिँ यो खोलाको किनारमा बसेर गरिरहेको छौँ। यता चाहिँ पुर्खा हुनुहुन्छ, उहाँले चाहिँ प्याज काट्दै हुनुहुन्छ, टमाटर यसरी तयार गरिँदैछ। भनेपछि कुकुमेनमा
फराक बनाउनु पर्छ रहेछ क्या चुल्हा।
यसरी लाग्नु भएको छ।
तिन बिसारे ठिक्क बनाएको
ल है साथीहरू, हाम्रो चाहिँ तरकारी यस्तो भयो है। ल यता यस्तो हुँदैछ, यता चाहिँ अर्को ग्रुपको तरकारी यस्तो भइसक्यो साथीहरू। यता अर्को ग्रुपको यहाँ यस्तो हुँदैछ, अनि अर्को ग्रुपको चाहिँ साथीहरू यहाँ यस्तो हुँदैछ।
अरूले कन्टिया पाउँछन्, हामी यसरी
कुकरमा सिटी लगाएर खाने सुप भनेर गर्मीमा। उहाँ साथीहरू पनि मासतिर तयारी अवस्थामा हुनुहुन्छ। साथीहरू, अब हाम्रो चाहिँ सुरु भयो। यता चाहिँ अलिकति सुप लगाएको चाहिँ नि छ भने अनि यता चाहिँ यो फ्राई यता कस्तो छ? ठिक छ साथीहरू? मबिन कान्छा कस्तो छ?
दामी छ भने दामी
ल ल बस्छु, भइहाल्छ नि।
कडा कडा भएछ नि।
अब चट्ट यसरी यसरी बनाएर हेर्नु त है, हाम्रो संसारी पूजा चाहिँ यसरी ठिक छ समर्पण।
यतिको चाहिन्छ।
ल यसरी मनाउँदैछौँ। उहाँ यो टिम छ मास्तिर, उहाँहरू पनि अब केही समय पछाडि उहाँहरूको तयारी हुँदैछ। अब हाम्रो चाहिँ सुरु भयो। हाम्रो टिममा चाहिँ साथीहरू छिटो छिटो हुनुहुन्छ।
सुरु गर्नु, सुरु गर्नु।
ल ल ल ल ठिक छ। यता पनि उहाँले प्रसादी ग्रहण गर्दै हुनुहुन्छ। हाम्रो टिम सकिसक्यो, अर्को टिम पनि तयारी अवस्थामा छन्।
हामी धमाधम लागिरहेको छ।
त्यो चाहिँ सिरुब्याउने होइन त?
हजुर, सिरुबेम ए सिरुबेम छ।
ल सिरुब्याउनु रहेछ।
खाएर धन्दा गरेर चट्ट बस्ने तपाईँहरू
साथीहरू पनि पाक्यो भनेपछि भात सँगै बस्यो भनेको।
हामी कतिजना हो?
कान्छो
छजना एउटा थाल भेनाजुको थाल
यहाँ छ, ब्यागमै छ।
बिचको मात्रै भयो।
ल
तरकारी त लाउने
ल साथीहरू, अब चाहिँ हाम्रो चट्ट चाहिँ अब खाना खाने बेला भयो। यता तरकारी भाइ मेघराजले वितरण गर्दै हुनुहुन्छ। यो हाम्रो 6 जनाको टिम छ साथीहरू यहाँ। अनि पञ्च चाहिँ नि भाइले भाग लाउँदै हुनुहुन्छ यसरी भने यता चाहिँ 2 जनाको हुनुहुन्छ भाइ, सानो भाइ समर्पण राई, यता उहाँहरू लाग्दै हुनुहुन्छ यसरी। भनेपछि माथिल्लो टोली पनि अब खानाको लागि भात पस्काउँदै हुनुहुन्छ भने अर्को टोली चाहिँ थाल सफाया गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ।
एउटा बोटुको लिएर आइज नि ल, अलिकति यसो तरकारी दिउँ बुढोलाई। बोटुको लिएर आइज न।
सबैभन्दा हाम्रो यो टिमकै पुर्खा अग्रज व्यक्तित्व उहाँ पनि यसो सात सञ्चरी माईको प्रसादी ग्रहण गर्दै हुनुहुन्छ होइन बाबै? ठिक छ नि, रमाइलो छ नि?
रमाइलो यहाँभन्दा हुँदैन।
ठ्याक्कै कति वर्ष पुग्नुभयो?
68।
68 वर्षको वृद्ध हुनुहुन्छ उहाँ। यो हाम्रो टिममा सबैभन्दा ज्येष्ठ व्यक्तित्व हुनुहुन्छ उहाँहरू। यहाँ साथीहरू चाहिँ बडो मजाले यस्तो मजाले सफा गरिसक्नुभयो थाल चाहिँ, नाताहरू हेर्नु,
हामी बिस्तारै
पलुम्पाले हेर्नु,
कुखुरा हो नि पछि बाख्रा।
गजब छ। ल
अन्डा भनेको टमाटर
ल ल है त साथीहरू, यस्तो छ है। साथीहरू, हामीले तयार गरेको भिडियो सामने कस्तो लाग्छ? हाम्रो संसारी पूजा यस्तो हुन्छ। तपाईँहरूकोतिर संसारी पूजा गर्नुहुन्छ गर्नुहुन्न? हामीलाई चाहिँ एकदम रमाइलो लाग्छ। विगत वर्षदेखि हाम्रो पुर्खाहरूले गरिलिएको चलन र हामी जहिले पनि मनाउने गर्छौँ र यसपटक चाहिँ 82 सालको हाम्रो संसारी पूजा चाहिँ यस्तै भयो। अनि हामीले तयार गरेको भिडियो सामग्री कस्तो लाग्छ तपाईँहरूले कहाँ कहाँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला भन्दै बिदा हुन्छौँ।